हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भुम भिलेज भ्लग्समा। अब चाहिँ म बेलुकीको खाना पकाउनु लागिरहेको छु। अब म चाहिँ खाना पकाउने र भूमि चाहिँ तल बारीमा घाँस ल्याउनु जानुभएको छ र हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। हस् त नमस्ते। बसाउनु पर्यो अब पहिला चाहिँ। बसाउनु पर्यो दाल। भात उतै बसाउनु पर्यो पल्लोपट्टि नै। पल्लोपट्टि आगो फुक्नु पर्यो, दिनु पर्यो। कुखुरा आएछ, मकै खानु आयो। ल खाऊ। खाऊ। गाई गयो मकै छोड्नु भनेर दिए पनि क्या।
लाइटर पनि सकिसक्यो के हो तेल? ए सकिछ तेल लाइटरको त। पिरतीको नसाले चामल धोएर ल्याउने हो, बसाइदिने हो बा। के गर्दैछौ तिमीहरू? मिठो है मिठो फलाको बास्ना। पानी चिसो भइसक्यो। आगो लगाऊ दालमा। मकै खाएन कुखुराले।
घाँस खाऊ। आज छोटो घाँस काटेर खै आयो छोटो खालको घाँसले आउँछ। ए यसको पो आयो त कोही। भित्र पसिगएको छ त, यसलाई त निकाल्नु पर्ने थियो। चुच्चो यस्तो चिसो भुइँमा त यिनीहरू त तातो तातै हुन्छ होला। भित्र बसिगएछ हौ, माथि पस्न खोज्दैछ है।
यो बाल त धेरै वर्ष अगाडि बनाएको हो त।
हातले ठोक्यो है कुचोले।
यो बोतल यस्तो मजाले चाहिँ
छेउमा ठोकेको।
अल्झेर गएको कि भन्दैछु।
अलग्ग है, फेरि अलग्ग तान्नु ल दाउरा बिस्तारै।
मम्मी दाउरा
यस्तो बस्यो नि भनेको
त्यस्तो भेटेन नि त, थिएन।
बल्दैन हो अहिले त, कि सल्केर बोल्छ कि।
बल्छ झन्डै गेडागुडीमा लडेर झन्डै लडी।
रेन्डा लाउने हो।
तातो पो रहेछ।
लु भयो, पिरो हुन्छ खाइसक्यो त। मासुमा पिसेर हाल्नुपर्छ। पाक्यो नचाहिने। ल आऊ है, बस टुक्रुक टुक्रुक।
मलाई केही छैन मलाई। मेरो त पछाडि राख्ने ठाउँ भयो। म हरेक बिल्डिङमा
सर्प कराउँदैछ यहाँ चाहिँ नि।
यो भात यहाँ हुँदै छैन, अर्को पकाउनु पर्ने बेला हो कि यो के तालमेल मिल्दै छैन नि,
ठिकै गरौँ त।
योभन्दा चाहिँ केक पकाउनु यस्तो भन्दा चाहिँ कस्तो देख्नुहुँदैछ?
पानी पुग्दै छैन।
के भन्ने कुरा शर्माले के भन्ने थियो?
हजुर, चुप लाग्नु भनेको सर्पको आवाज सुन्छु।
सर्पको आवाज
त्यस्तै हुन्छ क्या, टु गर्दैछ त।
सुन्यो?
हो, कसरी गाउँछ त्यस्तो चाहिँ?
अब हामी बोले जस्तै नि उसको पनि।
नि मुखमा जेर हुन्छ जेर, त्यसैले टल्छ।
दाल चाहिँ स्पेसल रहेछ, मजाले पाक्दैछ, झाम्दा झन् राम्रो हुन्छ जस्तो।
सुनेको भन भन, कसले भनेको? मैले देखेको, मैले बोट बोट चकनाचुर हुनु के चकनाचुर। अनि फेरि जान्छ नि एउटा गिलास फुटाइदिएको नि।
नि
ढलिरहेछ, खाँदैछ।
के खान्छ छोडेर हिँड्नु?
साग कस्तो बनाउने हेर्नुहोस् म।
मिठो भयो। ज्यादा मुखमा माम्बा साग त मामसँग खाँदा मात्रै ठिक रहेछ, अमिलो भयो। ए ल ल ल, मलाई मामा
यति नै एकचोटि भयो दाल खाएको भएछ नि।
हजुर, मामा दाइ।
तातो दाल, तातो तातो दाल, तातो तातो दाल, दाल, दाल। अब
दाल मन पर्यो मम्मीलाई।
दाल पकाएन भात खाँदैन नि।
अब मम्मीले हामीलाई पल्टाउनु दाल, बोडीको दाल पकाएर अब हामी खालि पोलिदिनु।
तातो भयो, दाल तातो भएछ।
म पठाइदिन्छु बोजू, म यसलाई चाहिँ यता किनेर।
नि दाल तपाईँले।
बाक्लो भनेको चाहिँ कस्तो, पातलो भनेको कस्तो? पातलो भनेको पानी जस्तै नि, अनि बाक्लो भनेको यस्तो। भात खाइसक्नुहुन्छ होइन, कहिलेकाहीँ चाहिँ चुलामा तपाईँको थाल राख्नुहुन्छ कि, अनि खानुहुन्छ।
तताएको होला।
कहिले तपाईँले मलाई पनि थोरै हालिदिनु न मम्मी, अनि दाल पनि। हजुर।
कति खाने मा? त्यति नै।
मलाई पनि। मम्मी दाल पनि हालिदिनु न।
ने मा।
पुग्छ।
त्यति नै।
हजुर, दाल ल्याइदिनु न एक दारू जति।
खाजा नखाएको।
ने सानोले पनि दाल खाने?
भात खाने रहेछ नानीहरू खाजा नखाँदा।
अलिक
ने साग हेर्नु।
पुग्छ।
साग।
म खान्छु, पुग्छ मलाई। म बोडीले नै पुगिहाल्छ।
ने तपाईँले भात।
भात साग चाहिँ खाऊ, साग खाऊ न हेर्नु।
पुग्छ।
ने।
साग चाहिँ मिठो लाग्छ।
त्यसो भने थोरै लगाइदिनु अन्त साग पनि। दाल मामसित साग खाउँ न साग।
साग यस्तो मिठो भएको छ।
दाल तपाईँले।
साग मिठो भयो।
त्यो गुस्सै आउँछ यसरी यस्तो अब।